र प्रिय पत्रकार मित्रहरू, देखिहाल्नुभयो, तपाईँहरूले खिचिहाल्नुभयो। मैले चाहिँ अब बहाली सुरु गरेँ। अब यसै गरी यो प्राथमिकता क्रममा मैले चाहिँ कामलाई अगाडि बढाउँछु। सबभन्दा पहिले गर्नुपर्ने कामहरू, पहिले प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू, त्यसबाट कामलाई सुरुवात गर्छु। त्यसपछि उता व्यवस्थापिका संसदमा दर्ता भएका सङ्कल्प प्रस्तावहरू, सार्वजनिक महत्त्वका प्रस्तावहरू, विधेयकहरू, त्यसको प्राथमिकता क्रम निर्धारण गर्दै हामी कामलाई अगाडि बढाउँछौँ। र त्यसको साथसाथै अब त्यहाँको बारेमा बुझ्ने र त्यहाँ के समस्या छन्, त्यहाँका समस्याका बारेमा बुझेर अनि कामलाई चाहिँ व्यवस्थित बनाउने। र हामीले मोटामोटी के सोचेका छौँ भने सदनलाई अलि जीवन्त व्यवस्थित बनाउनका लागि हामी अब सबै अब यो सचिवालयका सबै सम्बद्ध कर्मचारी मित्रहरू अनि त्यसपछि उता सिङ्गो सदन सबैलाई अलिकति देशको जननिर्वाचित सर्वोच्च संस्थाको प्रतिष्ठालाई माथि उठाउने ढङ्गले हामी अगाडि जान्छौँ र कामको सुरुवात चाहिँ अहिलेदेखि भएर यो प्राथमिकता क्रम अनुसार अगाडि बढ्छ। यो काम अगाडि बढ्दै जाँदा तपाईँहरूले थाहा पाउँदै गर्नुहुन्छ। धन्यवाद।
हजुर, आफ्नै चुनौतीहरू के के देख्नु भएको छ तपाईँले आफ्नो कार्यकालमा?
होइन, अहिले चुनौती भनेको चाहिँ चुनौती त वास्तवमा मैले त्यति धेरै ठुलो देखेको छैन, किनभने मेरो काम भनेको यो सांसदहरूको भावनालाई समेटेर त्यहाँ निष्कर्ष निकालेको कुरालाई चाहिँ अब त्यसलाई चाहिँ अब प्रक्रियामा अगाडि बढाउने हो। त्यसकारण अब सिङ्गो सदन छन् 175जना, उता चाहिँ फेरि माथिल्लो सदन पनि छ, माथिल्लो सदनको अध्यक्ष महोदय नै हुनुहुन्छ। मलाई त्यस्तो धेरै चुनौती जस्तो लागेको छैन। तर पनि अब भनौँ न, कहिलेकाहीँ अलिकति बढी छलफल को आवश्यकता पर्छ। अब पार्टीहरूका बिचमा समन्वय गर्दै अब प्रक्रियामा अगाडि बढ्दै जाँदा त्यो समस्याहरू समाधान हुँदै जान्छ।
हजुर, यो अमेरिकी सहयोग एमसिसीको विषयमा अहिले नयाँ सभामुखको धारणा के हो भने सर्वत्र चासो छ, यसलाई हजुरले कसरी लिनुहुन्छ, कसरी पास गर्नुहुन्छ?
अब यसो हो नि कुरा। अब पो मेरो ध्यान ती समग्र विषयहरूमा केन्द्रित हुन्छ। अहिले त म भर्खर सभामुख भएको छु होइन, त्यो अध्ययन गर्नु पर्यो, भित्र पढ्नु पर्यो। तपाईँहरूलाई थाहा छ नि त, कुनै पनि विषय त्यति बेला चाहिँ गहन रूपमा अध्ययन गरिन्छ जति बेला त्यो गर्नुपर्ने हुन्छ। अहिले त बाहिर बहस भइरहेको छ, ठिकै छ, मैले सुनिरहेको छु होइन, र भित्र पसेर मैले हेरेपछि के देख्छु र मैले यसमा पनि के हो त भन्दाखेरि 175जना सांसदहरूको भावनालाई समेट्न चाहिँ म अधिकतम कोसिस गर्छु।
हजुर, हिजो हजुरले जुन सभामुखमा निर्वाचित भइसकेपछि प्रतिपक्षी केही सांसदहरूले यो संसद लामो समयदेखि जीवन्त र छलफल गर्ने थलो भइसकेको छैन भन्नुभएको थियो, अब कसरी समेट्नुहुन्छ सबै दललाई, सबै पार्टीका नेताहरूलाई, संसदलाई कसरी लानुहुन्छ?
अब मलाई समेट्नका लागि निकै राम्रो आधार तयार भएको छ, किनभने प्रतिपक्षी खास गरी नेपाली काङ्ग्रेसले उम्मेदवार नदिएर एउटा सद्भावको हात अगाडि बढाएको छ र अब 64 सालदेखि म निरन्तर रूपमा संसदमा छु। अब पार्टीको हिसाबले पनि विभिन्न वार्ता होइन आदिमा बसिएको छ। त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि देश र जनताप्रति इमान्दार भएर काम गर्दाखेरि कुनै पनि समस्या त्यति धेरै जटिल होला जस्तो लाग्दैन, किनभने जति ठुलो समस्या त्यति धेरै छलफल।
हजुर, हजुर, हस्, thank you, हस्।
धन्यवाद। यसलाई यहीँ स्टप गर्नु।
हजुरको
सभामुखमा आज चाहिँ शपथ र पदभार ग्रहण गर्नुभयो होइन, अब संसदलाई चाहिँ कसरी चलाउने योजना बनाउनु भएको छ, के छ तपाईँको योजना?
संक्षिप्त त मैले अघि नै भने होइन, म चाहिँ अब अहिले सुरुवात भयो होइन, सबभन्दा जरुरी विधेयक अहिले प्रमाणीकरण गरेँ। अब त्यसै गरी चाहिँ अरू विधेयकहरू बाँकी छन्, त्यसको प्रमाणीकरण गर्ने, प्रधान कुन हो त्यो छुट्याउने, गौण कुन हो त्यसलाई अलि पछि गर्ने, अनि त्यसै गरी सदनमा दर्ता भएका विधेयकहरू, त्यो सङ्कल्प प्रस्तावहरू, अनि त्यस्तै गरी सार्वजनिक महत्त्वका प्रस्तावहरू, त्यो चाहिँ प्राथमिकता क्रम छुट्याएर लगिन्छ एक। अब दोस्रो कुरा तपाईँहरूले अलिकति जोड दिएर भन्नुभएको छ नि, यो सदनलाई कसरी चलाइन्छ भन्दा समग्र रूपमा यसलाई चाहिँ जीवन्त सजीव रूपमा र जनताले यो चाहिँ हाम्रो साँच्चैकै हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले बडो लोकतान्त्रिक वातावरणमा चाहिँ छलफल गरेका छन्, यिनीहरूले निचोड निकाल्छन् भनेर अलिकति आशा र विश्वास जगाउने ढङ्गले हामी यो कामलाई अगाडि बढाउँछौँ। अहिले चाहिँ यसो हो, आज त भर्खर मैले बहाली गर्दैछु होइन। मैले सचिवालयकै बारेमा अनि त्यहाँ दर्ता भएका विधेयकहरूकै बारेमा अरू बारेमा जब अब सुरु भयो होइन, मेरो सारा दिल दिमाग त्यहाँ केन्द्रित भएर अध्ययन गरिसकेपछि अनि मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि आफ्नो धारणा प्रष्ट रूपमा राख्न सक्छु होइन। भनेको छ नि होइन, महान दार्शनिकहरूले के भन्छन् भने राम्रोसित अध्ययन गर होइन, जाँचबुझ गर अनि बोल होइन। अब मैले त्यसरी चाहिँ अलिकति राम्रोसित बुझेर बोल्न पर्ने जिम्मेवारी मलाई इतिहासले दिएको छ, त्यसकारण आजलाई यति गरौँ।
होइन, अन्तिममा एउटा एमसिसी बारे
थोरै एउटा प्रश्न छ जस्तो प्रमुख प्रतिपक्षी दलले क्वेसन चाहिँ के उठाएको छ भने
मैले तलबाट सुनिरहेको छु, मेरो ध्यान आकर्षण भएको छ नम्बर एक कुरा होइन। नम्बर दुई कुरा, देशको प्रधानमन्त्री अनि फेरि आज मैले शपथ गरेँ, आजदेखि म पूर्ण रूपमा साझा भएँ। हिजोसम्मको कुरा गर्दा त उहाँ देशको प्रधानमन्त्री मात्रै भएन, मलाई चाहिँ सभामुख बनाउने पार्टीको होइन अध्यक्ष पनि हो, दलको नेता पनि हो। त्यसकारण स्वाभाविक रूपमा सदनमा त्यहाँ त्यतिखेर होइन प्रधानमन्त्रीबाट सुरु गर्न खोजेँ मैले। त्यो त एकदम स्वाभाविक छ। त्यो सदनको मूल्य मान्यता पद्धति गरिमासित चाहिँ एकदम मेल खान्छ होइन। अब फेरि उहाँहरू दुवैजना नजिक हुनुहुन्थ्यो मात्रै होइन, म फेरि हिजो नेपाली काङ्ग्रेस सभापति त आउनु भएको थिएन होइन, त्यहाँ चाहिँ उपसभापति आउनु भएको थियो होइन, विजय गच्छदार होइन, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। तिनैजना त्यहाँ भए मध्ये तिनैजना चाहिँ पहिला भेट्ने कुरा थियो र गएँ म त्यो होइन।
सरकारलाई चाहिँ हजुरले उत्तरदायी बनाउनु।
सभामुखज्यू, एउटा एमसिसीको विषयमा निकै विवाद छ बाहिर, त्यसमा तपाईँको समन्वयकारी भूमिका कस्तो रहन्छ?
होइन, यसो हुन्छ, यसको बारेमा त अब बहस छेडिएको छ नि अहिले होइन। जब बहस छेडिन्छ नि त्यो निचोडतिर पुग्छ। अध्ययन गर्दै जाउँ न सबैले, यसलाई किन हतार गर्नु पर्यो। ल धन्यवाद।
हजुर, यो सडकमा देखिएको विरोधलाई हजुरले कसरी लिनुहुन्छ? जस्तै केही मान्छेहरू विरोध गरिरहेछन् नि मानवाधिकार
अझ मानव अधिकारहरू समातिएका छन्।
यो लोकतन्त्र हो क्या, लोकतान्त्रिक प्रक्रियामा चलिरहने प्रक्रिया भनेर बुझ्छु।
कर्मीहरूले।
ल धन्यवाद।